सत्य के हो, झुटो के हो? यो संसारको विभिन्न गन्डागोलको सिचुएसनमा, अवस्थामा हामीले ती कुराहरूलाई कसरी छुट्याउने? के हामी हरेक सोसल मिडियाहरूले लेखेका कुराहरू कुन सत्य कुन झुटो, कुनलाई विश्वास गर्ने कुनलाई नगर्ने? हेर्दाखेरि सबै सत्य नै जस्तो लाग्छ, हेर्दाखेरि धेरै त ओरिजिनल जस्तै लाग्छ, तर पनि त्यहाँनिर तपाईँ र मेरो जिन्दगीलाई लुट्ने खालका विभिन्न प्रकारका झुटो शिक्षाहरू, झुटो कुराहरू त्यहाँनिर चाहिँ राखिएको हुन्छ। त यसबाट कसरी हामी बच्न सकिन्छ भन्ने बारेमा म तपाईँहरूलाई केही एउटा छोटो मेसेज तपाईँहरूलाई केही बेनिफिसियल छ कि भनेर फेरि म सेयर गर्न लागिरहेको छु। किनभने यो संसारमा अहिले तपाईँले आँखाले देखेका कुराहरूमा र तपाईँले सोसल मिडियामा देखेका कुराहरूले तपाईँलाई यति धेरै कन्फ्युज बनाउँछ कि कुन रियल हो, कुन अर्ग्यानिक हो, कुन फेक हो, कुन सत्य हो, कुन झुटो हो। हेर्दाखेरि सबै त्यस्तै त्यस्तो देखिन्छ। मेरो प्रिय मित्रहरू, त्यही कारणले गर्दाखेरि धेरै कुराहरूलाई यो संसारको जति पनि हामीले देखेका कुराहरूदेखि लिएर सोसल मिडियामा भएका कुराहरू त धेरै नै मैले विश्वास गर्न सक्दिनँ र गर्न पनि हुँदैन। किनभनेदेखि धेरै कुराहरू फेक नै छन्। अहिलेको बिजनेस भनेको विभिन्न कुराहरूमा छन्। सोसल मिडियामा, इन्टरनेट मार्फत विभिन्न प्रकारका कुराहरू अपलोड गरेर त्यसबाट मानिसहरूले बिजनेस बनाएका छन्। त्यो ठिक छ, तर सत्यता चाहिँ सबै छैनन्। त्यही कारणले गर्दाखेरि धेरै कुराहरू हामीले विश्वास गर्न सकिँदैन। विश्वास गर्न खोज्दाखेरि धेरै मानिसहरू चाहिँ रोडमा परेका छन्। धेरै मानिसहरू चाहिँ धेरै कुराहरू गुमाउनु परेको छ। कतिजनाको ब्याङ्क एकाउन्टहरू चोरिएको छ अनि विभिन्न धोकाहरू पाएका छन्। त्यही कारणले गर्दाखेरि यी हुन त जरुरी नै छ, किनभनेदेखि परमेश्वरको वचन नत्र त परमेश्वरको वचन पुरा भएको हामीले देख्दैनौँ। तर परमेश्वरको वचन चाहिँ ए टु जेड पुगिरहेको छ। अनि त्यो हामीले पहिलो यूहन्नाको 4 हामीले हेर्छौँ भनेदेखि त्यहाँनिर धेरै वर्षहरू छन्, तर त्यहाँ के लेखिएको छ भनेदेखि झुटा के हो, साँचो के हो, कुन सत्य आत्मा हो, कुन झुटा आत्मा हो, कुन पवित्र आत्मा हो, कुन दुष्ट आत्मा हो, त्यसलाई जाँच गर भनेर चाहिँ त्यसमा लेखिएको छ। त्यसैले गर्दाखेरि यो संसारमा तपाईँ र मैले जाँच्नुपर्ने कुराहरू धेरै छन्, तर हामीले यो संसारको गोलमालमा बस्दै गर्दाखेरि हामीले धेरै कुराहरू जाँच्न सक्दैनौँ, हामी आफै कन्फ्युजमा पर्दछौँ। त्यही कारणले गर्दाखेरि हामीलाई जाँच्नको लागि एउटा जाँच्ने यन्त्र, ओरिजिनल नोट भन्ने तपाईँले सुन्नुभएकै छ कि छैन? त्यो ओरिजिनल नोट तपाईँले चिन्न जरुरी छ। त्यो भनेको चाहिँ परमेश्वरको वचनलाई हामीले लिन सक्छौँ। जब तपाईँले पवित्र बाइबलमा लेखिएको परमेश्वरको वचनहरू, उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्मको सबै वचनहरूलाई तपाईँले जान्नुहुन्छ भने हरेक आत्माहरूलाई तपाईँले जाँच्न सक्नुहुन्छ र सत्य के हो र झुटो के हो भन्ने कुरा पनि तपाईँले प्रष्टसँग छुट्याउन सक्नुहुन्छ। परमेश्वरको वचनले त्यही नै भनिरहेको हो। किनभनेदेखि यो संसारमा धेरै झुटा अगमवक्ताहरू, धेरै झुटा कुराहरू, कन्फ्युजनका कुराहरू आइरहेको छ। तपाईँले विचार गर्नुहोस् त, सोसल मिडियामा तपाईँले हेर्नुहुन्छ भनेदेखि तपाईँले एक्ज्याक्ट ओरिजिनल जस्तो देख्नुहुन्छ, तर पनि वास्तवमा त्यो ओरिजिनल होइन। तर कतिपय ओरिजिनललाई पनि तपाईँले ती फेक कुराहरूले गर्दाखेरि ती ओरिजिनल कुराहरूलाई पनि तपाईँले फेक पो हो कि भन्ने पनि बनाउँछ। So full of confusion. त्यसैले गर्दाखेरि यो संसारमा रहँदा बस्दाखेरि यो समयहरूमा तपाईँले चिन्नुपर्ने कुरा चाहिँ ओरिजिनल नोट अथवा परमेश्वरको वचन हो। किनभने मानिसले धेरै कुराहरू चाहिँ फेक गरिरहेको छन् अनि धेरैले भन्दछ कि मैले इभन प्रेस्टिजियस मानिसहरूले भन्दै गरेको पनि मैले सुनेको छु, if you fake you will make भन्ने कुरा पनि मैले सुनेको छु मेरो प्रिय मित्रहरू। तर त्यो फेकमा चाहिँ हामी जानु हुँदैन। तपाईँले यो संसारमा फेकको परिणाम के हो भन्ने कुरा चाहिँ जान्नु बुझ्नुपर्ने हुन्छ, किनभने यो संसार त हाम्रो टेम्पोररी सेल्टर मात्रै हो। हामी केही समयसम्म रहँदछौँ, त्यसपछि हाम्रो डेस्टिनेसन यो संसार होइन। हाम्रो डेस्टिनेसन अनन्तकालको लागि स्वर्गीय राज्यमा हामी जानुपर्ने हुन्छ। अनि त्यहाँ जानको लागि हामी रियल ओरिजिनल हुनुपर्दछ। अनि त्यो ओरिजिनल मानिस हुनको लागि चाहिँ हामी बाटो, सत्य र जीवन प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता प्रभु भनेर ग्रहण गर्नुपर्दछ, किनभने प्रभु येशू ख्रीष्ट हाम्रो स्वर्गको ढोका हुनुहुन्छ। अनि जब त्यो ढोकाले नै हामीलाई पस्न दिँदैन भनेदेखि स्वर्गको एरियामा पुगेर मात्रै हुँदैन। अनि एउटा कुरा हामीले जान्नुपर्ने के छ भनेदेखि स्वर्ग र नरकको बीचमा कुनै पनि मिडल ग्राउन्ड छैन, कि चाहिँ स्वर्ग कि चाहिँ नर्क। मेरो प्रिय मित्रहरू, त्यही कारणले हामीले त्यो नर्कको अनन्तकालको जीवन जिउनुभन्दा हामीले स्वर्गको राज्यको लागि हामी तयारी हौँ। यो छोटो जीवनमा तपाईँ र मैले धेरै कुराहरू गर्न सक्छौँ, धेरै असल कामहरू गर्न सक्छौँ, तर मानिसले जानी जानी पनि आफूले गल्ती गरेको कारणले गर्दाखेरि यो संसार नै फेक भइसकेको छ। त्यही कारणले मेरो प्रिय मित्रहरू, if you fake it you will make it भन्ने व्यक्तिहरू, टिचरहरूलाई तपाईँले छोडेर हामीले ओरिजिनल मापदण्डमा जानको लागि ओरिजिनल यन्त्र जुन पवित्र बाइबल हो, जसमा लेखिएको परमेश्वरको सृष्टिकर्ताको वचनहरूलाई पालन गर्नुहोस्, त्यो अनुसार जिउनुहोस्, अनि तपाईँले ओरिजिनल ठाउँ अनन्तकालको लागि पाउनुहुनेछ। अनि तपाईँले कुनै पनि त्यो फेकहरूसँग कन्फ्युजन पनि हुनु पर्दैन। यो संसारमा पनि तपाईँ हुनु पर्दैन र तपाईँले कुनै आत्मिकी कुराहरूमा पनि कन्फ्युजन हुनु पर्दैन। तपाईँ परमेश्वरको वचनद्वारा हरेक कुरालाई जाँच गर्न सक्नुहुन्छ र चिन्न सक्नुहुन्छ। त्यही कारणले म के भन्न चाहँदैछु यो वचनद्वारा भने, यो संसारमा धेरै फेक कुराहरू आइसके, धेरै झुटा अगमवक्ताहरू, फाल्स प्रोफेटहरू अनि झुटा टिचरहरू प्रशस्त पाउँछ। सोसल मिडिया तपाईँले हेरिसक्नु छैन। त्यही कारणले गर्दाखेरि तपाईँले के गर्नुभयो भने स्वर्गीय राज्यको लागि हामी तयार हुन सक्छौँ भने परमेश्वरको वचनलाई जानेर अनि यो जति पनि फेकहरूलाई तपाईँले छुट्याउन सक्नुहुन्छ। यो फेकमा पनि शारीरिक एक्टिभिटिजहरू र आत्मिकी एक्टिभिटिजहरू हुन्छन्। ती शारीरिक एक्टिभिटिज र आत्मिकी एक्टिभिटिजहरू सबैलाई तपाईँले वास्तवमा छुट्याउन सक्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको वचनद्वारा मात्र तपाईँले छुट्याउन सक्नुहुन्छ। जब तपाईँले परमेश्वरको हरेक वचन जान्नुहुन्छ तब तपाईँले छुट्याउन सक्नुहुन्छ। जब तपाईँले येशू ख्रीष्टले भन्नुभएको बाटोलाई पछ्याउनुहुन्छ अनि तपाईँले झुकिनु पर्दैन अनि तपाईँ ओरिजिनल रहन सक्नुहुन्छ। जसरी एउटा ओरिजिनल नोटलाई तपाईँले चिन्नुहुन्छ भनेदेखि धेरै फेक नोटहरू ल्याए पनि त्यो मानिसले चिनिहाल्छ। तर तपाईँले ओरिजिनल नोटलाई नै चिन्नु भएको छैन भने तपाईँलाई विभिन्न प्रकारका त्यस्तै त्यस्तै नोटहरू, फेक नोटहरू ल्याएर पनि तपाईँलाई झुक्काउन सक्छ। त्यसैले यो संसारमा हेर्नुहोस् त, फेक नोटहरू पनि कति बनाएका छन् अनि मानिसले झुक्काएका पनि छन्। किन हामी लिने मान्छेहरूले चाहिँ त्यो फेक नोटहरू लिन्छौँ? किनभने हामीले ओरिजिनल नोटलाई हामीले चिनेका छैनौँ। त्यही कारणले गर्दाखेरि हामीले छुट्याउन सक्दैनौँ। मेरो प्रिय मित्रहरू, ओरिजिनल लाइफ जिउनको लागि ओरिजिनल परमेश्वरलाई चुन्नुहोस्। त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, म बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन। यूहन्ना 14:6। God bless you. Jay Masih.